देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस सांगठनिक गतिविधिमा गतिहीन बनेको छ। आन्तरिक किचोलोका कारण पार्टीको भातृ संगठन कोमामा पुर्याएको कांग्रेसले वार्षिक रूपमा गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणका काममा समेत गति दिन सकेको छैन। पार्टीका नेताहरूले देशव्यापी भाषण गर्दै हिँडे पनि संस्थागत संरचनालाई व्यवस्थित र चलायमान गराउने विषयमा सचेत छैनन्। भूगोलमा लामो समय टिकेर पार्टी संगठन बचाएका कार्यकर्तालाई व्यक्तिगत निकट बनाउने बाहेक नेताहरूले पार्टीमा नयाँ मान्छे बढाउने र संस्थागत गर्दै लैजाने विषयलाई गौण ठानेको स्थानीय स्तरका नेता कार्यकर्ताहरूले टिप्पणी गर्दै आएका छन्। पार्टीका हरेक संगठनभित्र व्यक्तिकेन्द्रित गुटगत प्रवृत्तिलाई संस्थागत बनाउँदै लैजाने प्रवृत्तिले पार्टीको आन्तरिक जीवनमा समस्या अझै थपिएको केन्द्रीय सदस्यहरूको आरोप छ। नेपाली कांग्रेसका युवा नेता नयनसिंह महरले पार्टीको भातृ संगठनलाई नेताहरूले कोमामा पुर्याउने काम गरेको टिप्पणी गरेका छन्। चैत मसान्तभित्र महाधिवेशन सम्पन्न गर्न 10वटा भातृ संस्थालाई पार्टीले निर्देशन दिए पनि संगठनबाट त्यसको अवज्ञा गरेका छन्। पार्टी नेतृत्व र भातृ संगठनबीच समन्वय गर्न महाधिवेशन निर्देशन समिति समेत बनाएकोमा पार्टीले दिएको समय सीमाभित्र नेवी संघ, तरुण दल, महिला संघ लगायतका करिब दर्जन भातृ संगठनको महाधिवेशन हुन सकेको छैन। सभापति शेरबहादुर देउवाले 16 असोजमा निर्देशन समिति बनाएका थिए। तरुण दलको संयोजक सहमहामन्त्री महालक्ष्मी उपाध्याय, नेवी संघका संयोजक सहमहामन्त्री किशोर सिंह राठोर, महिला संघको संयोजक प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेपाल दलित संघको संयोजक सहमहामन्त्री जीवन परियार छन्। यी महत्त्वपूर्ण संगठनकै महाधिवेशन अनिश्चित भएपछि संगठनको तदस्थ समिति नै नयाँ बनाउने विषयमा समेत छलफल चलेको नेताहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयमा भएका स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा समेत बागी र विद्रोही उम्मेद्वार बनेर संगठनलाई थप क्षति पुर्याएका छन्। पार्टीका जिम्मेवार व्यक्तिहरूले समेत संगठनलाई संस्थागत भन्दा पनि व्यक्तिकेन्द्रित अभियान चलाएर पार्टीलाई क्षयीकरणतर्फ लगेको नेविसंघ महाधिवेशन निर्देशन समितिका सदस्य एवं पार्टी केन्द्रीय सदस्य प्रतिमा गौतमले बताइन्। पार्टीको आन्तरिक संगठन चुस्त बनाउँदै महाधिवेशन केन्द्रित सांगठनिक अभियानहरू चलाउनु पर्ने कांग्रेसमा सदस्यता विवाद त्यत्तिकै छ। सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक दल कांग्रेसले गर्नुपर्ने आवधिक महाधिवेशनको सवालमा समेत अलमल छ। पार्टी सभापति शेरबहादुर देउवा महाधिवेशनको मिति विधान र संविधानले दिएको सहुलियत अनुसार करिब 1.5 वर्ष पछि धकेल्ने प्रयासमा छन्। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला र उनी निकटका नेताहरूले भने समयमै महाधिवेशन गर्नुपर्ने दबाब दिँदै आएका छन्। संस्थापन इतर समूहले महाधिवेशनका लागि आवश्यक संरचना तयार गर्न पार्टीका जिम्मेवार नेताहरूले काम नगरेको आरोप लगाउने गरेका छन्। पार्टी महामन्त्री गगन थापाको संयोजकत्वको केन्द्रीय सदस्यहरू प्रकाश रसाइली स्नेही, सीता गुरुङ र योगेन्द्र चौधरी सदस्य रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठकले गत चैतको पहिलो हप्ता 19 जिल्लामा क्रियाशील सदस्यता नवीकरणमा विवाद भएको यकिन गरेको थियो। क्रियाशील विवादमा सोलुखुम्बु, खोटाङ, मोरङ, लामेछाप, सिन्धुपाल्चोक, सर्लाही, सप्तरी, बारा, रूपन्देही, बाँके, कपिलवस्तु, मुस्ताङ लगायत जिल्ला छन्। ती जिल्लाहरूमा अझै विवाद कायमै रहेको सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश स्नेहीले बताए। नेपाली कांग्रेसले गत 14औं महाधिवेशनमा 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको थियो। यसपटक पार्टीको 8.5 लाख क्रियाशील सदस्यता नवीकरण समेत हुने सम्भावना कम छ। त्यस्तै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले समेत राम्रो पर्फर्मेन्स दिन नसकेको पार्टीभित्रैबाट पटक पटक आवाज उठ्ने गरेको छ। यद्यपि त्यस्ता मन्त्रीलाई पार्टीले फिर्ता बोलाउने योजना भने बनाउन सकेको छैन।